लाइफमा कतैबाट त्यस्तो खालको उपचार पाएँ भने आमासम्म पुग्न सक्छु भन्ने जस्तो लाग्छ।
त्यतिखेर जीवन बुझ्नु भएको थियो कि अहिले बुझ्नु हुनुहुन्छ?
जीवन खै उति बेला त्यो जीवन ठिक जस्तो लाग्थ्यो, अहिले आएर अभिशाप लाग्छ। उति बेला सपना थियो, अहिले सपना नै छैन जस्तो लाग्छ।
स्थानीय सरकारसँग केही सहयोग पाइन्छ कि भन्ने आशाले मैले 1-2 हप्ता बसेँ। केही प्रोसेस चाल्न पनि सकिनँ, केही सहयोगको आशा पनि मैले पाउन सकिनँ।
पाउने त आखिर के नै पाइयो र, यही नै हो, देखिहाल्नुभयो। अब उति बेला त नि समाज बदल्छौँ होइन, हरेक किसिमको नाना थरीको सपनाहरू आफूले पनि त्यस्तो खालको देखियो।
अझै केही ऋण काटेर पनि बचाउने आशमा हस्पिटल आएँ र बाबुहरू छन् दुईवटा बाबुलाई जसरी भए पनि म तिमीहरूको अगाडि बाबालाई ल्याएरै आउँछु भनेर।
तपाईँले पनि कन्ट्याक्टमा हुनुहुन्थ्यो होला, कोही भन्नुभयो नेताहरूलाई तपाईँले पनि पर्सनल्ली?
गएँ म पर्सनली आफ्नो पहिलेको कमान्डरहरूसँग गएँ, उहाँहरूसँग अहिले उहाँहरूले यस्तो ठान्नुहुन्छ कि यिनी मान्छे हाम्रा हुन् कि होइन भन्ने खालको सोच्नुहुन्छ।
अहिले यो अवस्था आउँदा 17-17 लाख खर्च भइसक्यो हाम्रो। अहिलेसम्म कुनै राजनीतिक दलबाट अथवा सरकारबाट कुनै एक रुपियाँको सहयोग पनि पाएका छैनौँ।
जीवन नै आहुति दिएर लड्नुपर्छ, भेट्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ समाजमा भनेर हरेक किसिमका सपना बोकेर गइएको थियो। त्यहाँको कुरा अब नभइसक्यो, यता आफूसँग छैन पो के थियो र होइन।
एउटा सहारा भनेको बुढा त गए गए होइन, छोडेर एउटा छोरा थियो, छोरा पनि अहिले हस्पिटलमा यत्रो महिनादेखि बसिरहनु भएको छ।
मैले भनेको छु अब दसैँसम्म म सन्चो भएर आउँछु
आमालाई
आमालाई। त्यस्तै हो। अहिले आएर अब यति बेला बुवाको बढी याद आउँछ। अब अहिले त
मलाई त जसरी पनि केही गर्न नसके पनि बचाएर घर लिन पाए त्यही नै ठुलो लाग्थ्यो मलाई। अब
निको भएपछि भेट्न मन लागेको व्यक्ति
आमा अनि छोरा
आमा र छोरा। जनयुद्धमा जाँदा पनि आमाले छोरा नजा भन्नुभएको थियो,
भन्नुभयो, तर मैले त्यति बेला अटेर गरेँ।
कसरी सम्झाउनु भएको थियो र अहिले के?
आमालाई सम्झाउने भन्दा सधैँ म आमालाई छाडेर जान्थेँ आखिर।
त्यतिखेर पनि त तपाईँको ज्यान मुठीमै थियो।
त्यति बेला आमालाई अहिले मलाई त्यस्तो फिलिङ हुन्छ, आमालाई त्यति बेला पीडा थियो होला, बुवा पनि घरमा नै, म पनि त्यसरी हिँड्दा त्यो पीडा अहिले मलाई महसुस हुन्छ। आमालाई यो पीडा भएर मलाई फर्काउनु जानु थियो।
दाइ हजुरको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम धर्म बहादुर ओली, सानोबेरी गाउँपालिका, रुकुम 7, रुकुम पश्चिम।
हजुर, रुकुममा जन्मिनु भएको। यो हामी यतिखेर हस्पिटलमा छौँ होइन, हस्पिटलाइज हुनुभएको छ। यो अवस्था चाहिँ कसरी आयो? सुरुमा चाहिँ अवस्थाबाटै जाउँ होला।
मेरो यो अवस्था अहिले त म खास क्यान्सरको केमोको प्रोसेसमा छु।
हजुर, हो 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 हो
योभन्दा पहिले म 10 वर्ष सशस्त्र द्वन्द्वको टाइममा उति बेलाको माओवादीको लडाकु पनि हो म, त्यति बेला घाइते पनि हो।
हजुर, घाइते हुनुभयो। घाइते भएपछि हस्पिटलाइज, त्यो गोली लागेको थियो तपाईँलाई होइन, संवेदनशील अङ्गमा, कम्मरभन्दा तल।
एउटा सापरामा लागेको थियो।
हजुर
त्यति बेला सामान्यतया उपचार भयो, उति बेलाको अब त्यस्तो सेफ्टी अनुसार यो अपरेसन भएन।
हजुर
अनि अहिले आएर करिब 8-10 वर्षपछि फेरि त्यही भागको नजिकै क्यान्सर देखा पऱ्यो।
हजुर, यो क्यान्सर देखायो र तपाईँको संवेदनशील अङ्ग काटेको भन्ने।
त्यो लगभग योभन्दा पहिले दुईवटा अपरेसन गरेर संवेदनशील अङ्ग निकाल्यो।
हजुर
त्योभन्दा माथि बढिसकेपछि माथि पनि अर्को अपरेसन गरेर 3वटा अपरेसन भयो। अहिले म केमोको प्रोसेसमा छु।
हजुर, यो तपाईँ त्यतिखेर त 10 वर्ष जनयुद्धकालमा चाहिँ आफू नभनी आफ्ना नभनी देशको लागि लड्नुभयो होइन। तपाईँ बिरामी भएपछि त्यतिखेरका तपाईँको अगुवाहरू कोही भेट्न आए? उपचारको लागि केही खर्च दिए?
खास उति बेलाको मेरो अगुवा भन्ने मान्छेहरूबाट मैले अहिलेसम्म कुनै त्यस्तो भेटघाट पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन। गोली पनि निकालिसक्नु भयो नि है?
पहिले गोलीभन्दा पनि खास बमका झिर्काहरू थिए मेरो खुट्टाहरूमा धेरै, त्यो निकालिसकेपछि अहिले त कसैसँग त्यस्तो यहाँ प्रत्यक्ष आएर भेट्ने मेरो कमान्डरहरूलाई
ए थाहा छ होला नि तपाईँका अगुवाहरूलाई त।
थाहा छ किन।
कति वर्ष भयो, कति महिना भयो तपाईँ यहाँ यसरी बस्नु भएको,
खासमा यो क्यान्सर भएको मलाई 7 महिना भयो म हस्पिटल बस्न थालेँ।
हस्पिटल बस्नु थाल्नु? त्यसपछि तपाईँ कमाउने मान्छे नि तपाईँ हुनुहुन्छ घरको?
घरमा म कमाउने खास कोही छैन। मेरो बुवा पनि अहिले बेपत्ता भएको करिब 21-22 वर्ष भयो, 2054-55मा जनयुद्ध भन्दा नि उति बेला अब मैले सुनेको इन्डिया जानुभएको भन्ने सुनेँ त।
जनयुद्धमै? हजुर,
उति बेला हामी सानो पनि थियौँ, त्यहाँदेखि घर आउनु भएको छैन। अनि घरमा मम्मी आमा हुनुहुन्छ, त्यसपछि मेरो परिवार हिँड्छ।
मिसेस हुनुहुन्छ, बालबच्चा पनि छन् सानो।
मेरो दुईवटा सानो छ, एउटा 7 वर्षको बच्चा छ एउटा।
कसले हेरिरहेको छ? तपाईँहरू दुवैजना हस्पिटलमै हुनुहुन्छ। दिदीलाई मैले सोधेँ के छैन,
हजुर, अहिले बाबुहरू घरमै छोडेर आएको छु। मङ्सिरदेखि हस्पिटलमै बसेर मैले श्रीमानको उपचार गरिरहेको छु र बाबुहरू अहिले घरमा सासु आमाले हेरिरहनु भएको छ।
कसरी खानाहरू जुटिरहेको छ, कसरी बालबच्चालाई स्कुलहरू पठाइराख्नु भएको छ, जबकि दुवैजना अलिकति गर्न सक्ने भन्नेहरू हस्पिटलमै हुनुहुन्छ।
मैले यता उपचारको लागि गाउँमै आफन्त कहाँ ऋण काटेर उपचार गरिरहेकी छु र बालबच्चालाई जसरी भए पनि घरमा व्यवस्था गरेर स्कुलमा पठाउने काम भइरहेको छ।
खेतीपातीहरू के छ?
खेतीपाती पनि भइरहेको छ।
श्रीमानलाई हस्पिटलमा यसरी उपचार गरिरहँदा श्रीमानले जतिखेर चाहिँ जनयुद्ध भनेर देशको लागि भनेर अघि लागेर हिँड्नुभयो नि, जङ्गल पस्नुभयो, ल आफूलाई नभनी, आफू नभनी, आफ्नो ज्यान नभनी पस्नुभयो नि, त्यतिखेर तपाईँले कसैलाई भन्नुभयो त्यतिखेर त मेरो श्रीमानलाई लगाएको थियो, अहिले उपचार गरिदियो भनेर कसैलाई भन्नुभएको छ?
अहिले त धेरै ठाउँ भने मैले कतैबाट केही सल्लाह सोधा।
के भन्नुहुन्छ जवाफमा, के भन्नुहुन्छ? अहिले त उहाँ जसको लागि लड्नु भएको थियो, जो नाइके थियो, उहाँकै सत्ता छ नि त अहिले त। हाम्रो प्रचण्डज्यू अहिले त मन्त्री प्रधानमन्त्री भइसकेको मान्छे होइन,
अहिले सायद कसैले चिनेको जस्तो पनि व्यवहार छैन। हामी बुझ्दाखेरि अब स्थानीय सरकार छ, स्थानीय सरकार कहाँ पनि गयौँ,
के भन्नुहुन्छ जवाफमा, के भन्नुहुन्छ?
कुनै मिडिया मार्फत सहयोगको लागि वातावरण गर्नुहोस्, हाम्रो सरकारमा अहिले केही नै कानुनी मापदण्ड छैन भन्ने कुरा आयो।
तपाईँले के सोचेर जङ्गल पस्नु भएको थियो, लडाकु बन्नु भएको थियो र आज के पाउनु भयो?
पाउने त आखिर के नै पाइयो र, यही नै हो, देखिहाल्नुभयो। अब उति बेला त नि समाज बदल्छौँ होइन, हरेक किसिमको नाना थरीको सपनाहरू आफूले पनि त्यस्तो खालको देखियो, कसैको अगुवाहरूको त्यस्तो खालको मोटिभेसनमा गइयो,
तपाईँको योगदानले सार्थकता पाएको जस्तो लाग्छ हजुरलाई?
यहाँ पायो, सार्थकता पायो। तर हामीले व्यक्तिगत रूपमा मैले जो गर्नुपर्ने हो अलिकति मैले जन नआखिर नेताहरूमा त आयो नि त, एउटा खालको आयो त्यस्तो खालको नेताहरूको त ठाउँ बन्यो।
जनताले पाएन, जो नेता थियो।
तर हामी जस्तो भए पनि सार्थकता हो, तर आफ्नो व्यक्तिगत रूपमा यो भोगाइ भोग्नु पर्दैन
तपाईँ जस्ता कति छन् त्यो लडाकुहरू यसरी शैयामा सुतिरहेको?
छ जस्तो लाग्छ मलाई। धेरै साथीहरू यस्तो होला त्यो
केही दिन अगाडि एउटा न्युज पनि आएको थियो, एकजना महिला बाख्राको खोरमा सुत्नुहुन्छ भनेर, उहाँको पनि गोली नै झिकिया छैन अरे।
यस्तो न्युजहरू कति हो, धेरै छ यस्तो खालको, सोच्न नसक्ने भइसक्यो। के हो के हो।
तपाईँले पनि कन्ट्याक्टमा हुनुहुन्थ्यो होला, कोही भन्नुभयो नेताहरूलाई तपाईँले पनि पर्सनल्ली?
गएँ म पर्सनली आफ्नो पहिलेको कमान्डरहरूसँग गएँ, उहाँहरूसँग अहिले उहाँहरूले यस्तो ठान्नुहुन्छ कि यिनी मान्छे हाम्रा हुन् कि होइन भन्ने खालको सोच्नुहुन्छ, नचिने जस्तो व्यवहार, खै त्यो माथिल्लो लेभलमा गएपछि त्यही खालको हुन्छ होला, बुझ्ने
अब हस्पिटलाइज हुनुहुन्छ, कति जति खर्च भइसक्यो होला, कति ऋण थाप्लोमा अझै होला,
छ। अहिले झन्डै झन्डै मैले राम्रोसँग डिटेल बुझ्न त पाएन, म्याडमलाई थाहा होला, 16-17भन्दा मेरो माथि नै गइसकेको छ। 3वटा अपरेसन गरेँ, त्यहाँ 5वटा किमा भइसक्यो, अझै 6 महिनाको प्रोसेसमा छ।
त्यति भनिदिनु न, कति जति ऋण बोक्नु भएको छ?
अहिले अब आजको किमोमा कति आउँछ, अगाडिको किमोसम्म सरदर 17.5 लाख जति आइसकेको थियो र अगाडि यो खुट्टामा गोली लागेर निकाल्दा पनि कसैबाट केही सल्लाह उपचार खर्च केही पाएनौँ। हामीले आफैले मैले ऋण काटेर घरमा ससुरा हुनुहुँदैन घरमा, आफूले ऋण काटेर त्यसको उपचार गराएँ। अनि गाउँमै उपचार गरेकै कारणले पनि हो कि अहिले राम्रोसँग मेडिसिनहरू प्रयोग नगरेर, औजारहरू प्रयोग नगरेर यो क्यान्सरको सङ्क्रमण बढेको भन्ने मलाई लाग्छ।
त्यतिखेर अब जनयुद्धकै कुरा त्यस्तो भयो होइन, जनयुद्धले नि एकजना तपाईँको घरको हातै भनौँ न यसरी बसिरहनु भएको छ तपाईँको अगाडि, के भन्नुहुन्छ तपाईँ नेताहरूलाई चाहिँ? नेताहरूको मात्रै भयो नि त के अरे फड्को चाहिँ उन्नति प्रगति, जनताहरू यसरी सैयामा कति छन् क्या लडाकुहरू। मैले केही दिन अगाडि पत्रिकामा पढ्दाखेरि पनि एकजना महिला बाख्राको खोरमै सुत्नुहुन्छ अरे, गोली निकाल्न नसकेर सिटामोल खाने औषधि छैन, खाने पैसा छैन भनेर भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो पहिले जङ्गल पस्दाखेरि उहाँ जनयुद्धमा होमिँदाखेरि चाहिँ?
उति बेला त हामी सबैले केही परिवर्तन हुन्छ भने गरौँ न त भन्ने लाग्थ्यो, गरेका पनि हौँ सबै मिलेर हामीले, एउटा व्यक्तिले होइन समयसँग र परिवारसहित लागेर गरेकै हौँ। अहिले अब यस्तो अवस्था आउँदा कसैले एकल फोन गरे पनि हामीलाई त्यही सान्त्वना हुन्थ्यो। आर्थिक रूपमा सहयोगको त आशा कति थियो कति, तर पनि भेटघाट फोनसम्म पनि भएको छैन। अहिले अब सङ्घीयता सरकार घर घरमा गाउँ गाउँमा गयो भन्छन्, तर पनि स्थानीय सरकारप्रति पनि मेरो गुनासो छ। अहिलेसम्म एक हिसाबले उहाँ घाइते पनि हो र धेरै जनतासँग सरकारसँग लडेर भिडेर सङ्घर्ष गरेर त्यो अवस्थासम्म पुर्याउनेमा उहाँको पनि केही होला हात, तर अहिलेसम्म आएर उहाँ घाइते हो भनेर पनि कसैले सम्झेको महसुस पनि छैन र कुनै राज्यबाट सहुलियत पनि पाएको मैले देखिनँ। अहिले यो अवस्था आउँदा 17-17 लाख खर्च भइसक्यो हाम्रो। अहिलेसम्म कुनै राजनीतिक दलबाट अथवा सरकारबाट कुनै एक रुपियाँको सहयोग पनि पाएका छैनौँ। हामीलाई त कति नै आशा थियो, हामी एक हिसाबले पीडित पनि हौँ र अहिले यत्रो दीर्घ रोग लागेर हस्पिटलमा 7-7 महिना हस्पिटलमा बसेर यसरी मृत्युको जोखिममै छ सायद ज्यान कसरी बचाउने मलाई गाह्रो नै भएको छ।
दाइ जसरी निशब्द हुनुहुन्छ हामी पनि त्यस्तै निशब्द छौँ। ज्यानको माया होमेर गएको मान्छे अहिले ज्यानको आशमा हुनुहुन्छ।
अवश्य
दाइ त्यतिखेर जीवन बुझ्नु भएको थियो कि अहिले बुझ्दै हुनुहुन्छ?
जीवन खै उति बेला त्यो जीवन ठिक जस्तो लाग्थ्यो, अहिले आएर अभिशाप लाग्छ।
तपाईँलाई ज्यानको माया त थिएन नि पहिले पनि।
उति बेला थिएन, अहिले आएर लाग्छ। अहिले बालबच्चा छ होइन, हरेक कुरा छ, नेताहरूको एउटा स्टाइल छ, हामी जस्ता साथीहरूको एउटा स्टाइल छ, अब सोच लाग्छ। पीडा अहिले लाग्छ, उति बेला पीडा थिएन,
उति बेला गोली लाग्दा बम बारुद लाग्दा पनि पीडा थिएन।
उति बेला सपना थियो, अहिले सपना नै छैन जस्तो लाग्छ।
डाक्टरले के भन्नुहुन्छ?
अहिले डाक्टरले 6 महिना केमो चढाएर हेर्छु, त्यस पछाडि फेरि अब केमोको प्रोसेस नै त्यस्तो खालको हुँदो रहेछ। 6 महिना केमो चढाइसक्यो फेरि फलोअपमै राखिराख्छु भन्नुहुन्छ। मैले यो 5वटा केमो चढाइसकेँ, अब 6 महिनाको प्रोसेस भएपछि फेरि एभालुएसन गर्दै फलोअपमा राख्दै गर्छु भनेर भन्नुभएको छ।
बाबु नानी बाबा कहिले आउने भनेर घरमा बाटो हेरिरह। बाबु नानीलाई चाहिँ के आश्वासन दिएर आउनुहुन्छ?
जसरी नै मैले बाबालाई सन्चो बनाएर घर फर्काउँछु भनेर फर्केको हुँ। म भर्खरै यही शनिबार घरबाट एक हप्ताको लागि घरतिर गएको थिएँ। केही बच्चा बच्चीलाई व्यवस्था गरेर केही स्थानीय सरकारसँग केही सहयोग पाइन्छ कि भन्ने आशाले मैले 1-2 हप्ता बसेँ। केही प्रोसेस चाल्न पनि सकिनँ, केही सहयोगको आशा पनि मैले पाउन सकिनँ र मैले जसरी भए पनि अझै केही ऋण काटेर पनि बचाउने आशमा हस्पिटल आएँ र बाबुहरू छन् दुईवटा बाबुलाई जसरी भए पनि म तिमीहरूको अगाडि बाबालाई ल्याएरै आउँछु भनेर आएकी छु।
के भन्नुहुन्छ? जसले अब सरकारले त गरेन, जसको लागि तपाईँले योगदान दिनुभयो, जसको कुरामा लागेर पछि लाग्नुभयो, उहाँहरूले त वास्ता गरेन, तर कति सहयोगी मनहरू होलान्, कतिलाई देशको लागि लडेको एउटा लडाकु यस्तो अवस्थामा हुँदा एक लडेर बस्दाखेरि धेरैको मन रोएको होला।
उहाँहरूलाई के भन्नुहुन्छ, कसरी अपिल गर्न चाहनुहुन्छ सहयोगको लागि?
मैले जो आशा गरेको थिएँ त्यो आशामा झन्डै निराशा पाएँ मैले सरकारबाट आशाको। र मैले सहयोगी मन हुनेहरूले हाम्रो यो वेदना पीडा हेरेर हामी जस्ता धेरै लडाकुहरू, धेरै रोगीहरू, धेरै गरिबहरू हस्पिटलकै शैय्यामा दिन बिताइरहनु भएको होला। त्यस्तै गरेर कसैले सहयोग गर्ने मनहरूले हाम्रो अवस्था हेरेर आज हामीलाई परेको छ, भोलि अरूलाई पर्ला। त्यस्तो पर्दा मैले पनि अरूलाई सहयोग गर्ने बाचासहित मलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यस्तोलाई म धेरै धेरै आत्मैदेखि एकदम धन्यवाद प्रकट गर्न चाहन्छु।
तपाईँले के गर्यो?
म जब 62-63को जनआन्दोलन थियो त्यसै मलाई लाग्न थाल्यो अब के गर्ने त। अब जब 62-63को जनआन्दोलन युद्ध विराम भयो होइन, पार्टी एउटा ठाउँमा आयो।
हजुर।
अनि त्यसपछि मैले एउटा बच्चा पनि भइसकेको थिएँ मेरो।
ए
बच्चाहरूको लागि केही गर्नुपर्छ, मैले आफ्नो पनि केही गर्नुपर्छ भनेर मैले बाहिरको प्रोसेस गरेँ। म बाहिर गएँ, खाडी मुलुक मलेसिया गएँ। त्यहाँ गएँ 1-1.5 महिनामै मैले त्यहाँ पनि एउटा यस्तै खालको मेडिकलकै कारण आएँ। अब त्यति बेलाको धुवा धुलो लडाइँहरूमा होइन, छातीमा दाग देखाएँ। म एक महिनामै 1.5-2 लाख खर्च गरेर फर्केँ।
ऋणै बोकेर फर्किनु भयो।
उति बेला त 5 रुपियाँ नै थिएन गोजीमा, सबै ऋणै त हो नि त। त्यसपछि फेरि अब के गर्ने, घरमा गएर पनि उपाय छैन। 5 रुपियाँ कसैले पत्याइदिने अवस्था पनि थिएन, किनकि पुरै जिन्दगी नै जीवन नै आहुति दिएर लड्नुपर्छ, भेट्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भनेर हरेक किसिमका सपना बोकेर गइएको थियो। त्यहाँको कुरा अब नभइसक्यो, यता आफूसँग छन पो के थियो र होइन। त्यसपछि फेरि म साउदी गएँ। साउदी गएको त्यहाँ पनि त्यस्तै खालको समस्या भयो। पछि मेडिकल यताउता फिटनेस भएको भनेर त्यहाँ पनि म पुरा नबसेर करिब 2 वर्ष जति बसेँ। त्यहाँ पनि त्यस्तै खालको घटनाहरू घट्यो। आफूले गएको पैसा पनि बचाउन सकेन। अनि आएर अनि घरतिर केही गर्छु भनेको अब त्यसरी गर्दा गर्दा कुनै पार लागेन। अहिले आएर यो भयो कि अब बिचमा मेरो घरमा बुवा पनि हुँदैन होइन। बुवा पनि ल तपाईँको अहिले 22 वर्ष भयो लगभग झन्डै बेपत्ता भएको, त्यही युद्धकालमै बेपत्ता हुनुभयो। मैले सुनेको इन्डियातिर जानुभयो भन्ने सुनेको।
याद आउँछ होला बुवा।
आउँछ अहिले महसुस भइरहेछ।
के भन्नुहुन्थ्यो बुवाले पहिले?
अब बुवा सानै अब बुवा कमाउनुहुन्छ जस्तो पनि लाग्दैन उति बेला।
सानै हुनुहुन्थ्यो होला तपाईँ।
त्यस्तो आफू एउटा यता जनयुद्ध चलिरहेको थियो उति बेला, अब त्यस्तै खालको वातावरण नै त्यस्तो थियो। बुवासँग परामर्श लिने, बुवाकोबाट त्यस्तो केही सरसल्लाह पनि भएन। घरमा मम्मी हुनुहुन्थ्यो, जति हुनुहुन्थ्यो आमाकै उसले हुन्थ्यो।
आमाले के भन्नुहुन्छ?
आमाले त के भन्नु बिचरा सोच्नु
अहिले छोराको हालत देख्दा आमा पनि फोनमा त कुरा हुन्छ होला, आमा आउन सक्नु भएको छैन होला, के भन्नुहुन्छ आमाले फोनमा?
सक्नु है। ठिकै छ, आमालाई सान्त्वना त दिन्छु म, तर आमा रोइराख्नुहुन्छ।
के भन्नुहुन्छ आमालाई, कसरी सान्त्वना दिलाउनु भएको छ?
म सन्चो
जबकि एउटा सहारा भनेको बुढा त गए गए होइन, छोडेर एउटा छोरा थियो, छोरा पनि अहिले हस्पिटलमा यत्रो महिनादेखि बसिरहनु भएको छ।
मैले भनेको छु, अब दसैँसम्म म सन्चो भएर आउँछु भनेको छु
आमालाई
आमालाई। त्यस्तै हो। अहिले आएर अब यति बेला बुवाको बढी याद आउँछ। अब अहिले त सँगै
के गर्दाखेरि चाहिँ विशेष याद आउँछ बुवाको अहिले, कस्तो अवस्थामा?
अब कसै जब एक्लै हुँदा, जब कति बेला परिवार, अहिले त परिवार साथमै छ, परिवार कहिले गएर बच्चाको लागि पनि जानुपर्छ, म आफै पनि त्यति बेला त म कहिले उहाँ आउनु भएको छ यस्तै कोही आफन्तहरूको पढ्ने भाइहरूलाई घर गर्छु, नत्र म एक्लै हुन्छु।
त्यतिखेर रुङ्ने को हुन्छ? हस्पिटलमा एक्लै बसिरहनुहुन्छ यदि छोराछोरीको लागि श्रीमती घर जाँदा
एक्लै हुन्छु प्रायः, नत्र पढ्ने भाइहरूलाई कहिले कसो मद्दत लिन्छु। अनि अहिले फेरि घरबाट अस्ति शनिबार आएको, त्योभन्दा पहिले एक्लै थिएँ। त्यति बेला बढी याद आउँछ।
बुवाको। आमाले पनि त तपाईँमाथि सपना देख्नु भएको थियो होला, के के भन्नुहुन्थ्यो आमाले?
आमा त बिचरा अहिले कति 22 वर्ष भयो बुवा नभएको। आमासँग त
एउटा छोरा भनेरै बाँचिरहनु भएको आमा।
सबै रिलेटिभ म मात्रै थिएँ आमाको भरोसा। यता सायद मलाई नै उहाँले बढी गर्नुहुन्छ होला। आमाको पीडै अर्कै होला जस्तो लाग्छ।
अब पैसा त आफ्नो ठाउँमा छ होइन, कसैको सान्त्वना चाहिन्छ, कसैको साथ चाहिन्छ। यो बेला रुङ्ने मान्छेहरू पनि अभाव हुँदाखेरि
यस्तो हुँदो रहेछ, मान्छेले हरेक किसिमको हरेक टाइममा हरेक किसिमको कल्पना गर्दो रहेछ। अहिले के लाग्छ भने मलाई एउटा जन्म दिने आमालाई म कतैबाट त्यस्तो खालको उपचार पाएँ भने आमासम्म पुग्न सक्छु भन्ने जस्तो लाग्छ।
आमाबाट जानु।
अवस्था केही पनि सक्दिनँ।
छोराहरूले
सानो छन् त, अब बुवाको यस्तो अवस्था देख्दाखेरि अब अँगालो हालेर रुन्छन् नि छोराहरू त। म अस्ति उता भेट्न जाँदाखेरि बिचरा।
यहाँ छोराहरू भेट्न ल्याउनु भयो, के भनेर फकाउनु भएको छ छोराहरूलाई?
सानो बाबु
बुवालाई क्यान्सर लागेको छ भनेर जानकारी दिनुभएको छ कि नै?
थाहा पाइसकेका छन् बाबुहरूले पनि।
आएर रुन्छन् होला नि छोराहरू पनि।
सानो बाबु, सानो ठुलो बाबु अलिकति बुझेर पनि बाबुको अगाडि आँसु झार्न सक्दैन।
बुझ्ने
अहिले मैले आँसु झारेपछि बुवालाई झन् मन कमजोर होला भनेर सानो बाबुले त सक्दै सक्दैन, उमेरले पनि सानै छ।
कति वर्षको हुनुहुन्छ छोराहरू?
एउटा 14 वर्षको छ ठुलो, सानो 8 वर्षको।
कसरी बुझाउनुहुन्छ छोरालाई, कसरी फकाउनुहुन्छ?
आफैलाई गाह्रो गाह्रो भएको हुन्छ, कसरी आफैले मन सम्हाल्ने, कसरी बिरामीको मन सम्हाल्ने भनेर।
तपाईँ एउटा नारी महिलाहरूले लोग्ने भन्ने बित्तिकै, श्रीमान भन्ने बित्तिकै, जीवनसाथी भन्ने बित्तिकै अनेकौँ सपना देखिरहेको हुन्छ। श्रीमानले पाल्ला, श्रीमानले गर्ला,
मलाई त जसरी नै पनि केही गर्न सके पनि बचाएर घर लिन पाए त्यही नै ठुलो लाग्थ्यो मलाई। अब कमाएर बच्चा बच्चीलाई व्यवस्था, आफ्नो व्यवस्था होला भन्ने आशभन्दा पनि कसरी बचाउने भन्ने आश छ।
सास मात्रै भइदियो भने पनि
सास मात्रै भए पनि बचाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। सकभर बचाएरै घर फर्काउँछु भन्ने आशा पनि छ।
तपाईँ नै हो सान्त्वना दिने, उहाँलाई बाँच्नलाई ऊर्जा दिने होइन, रोगसँग लड्ने क्षमतालाई ऊर्जा दिने तपाईँ नै हो।
हजुर
तपाईँले कमजोर त हुनु हुँदैन श्रीमानको अगाडि।
लाग्छ। मैले जति जे भए पनि श्रीमानको अगाडि मैले आँसु झार्न सक्दै सक्दैन। जति रुन्छु एक्लै रुन्छु, तर श्रीमानको अगाडि मैले आँसु बचाएरै बस्नुपर्छ। किनभने अहिले यस्तो रोग लागिरहेको छ, झन् मनोबलमा पनि कमजोर भएपछि उपचार पनि लाग्दैन। यत्रो ऋण गारेर उपचार गरेर अहिले मनोबलमा आफू पनि कमजोर, श्रीमानलाई पनि कमजोर, बच्चा बच्ची पनि त्यस्तै कमजोर भए झन् अन्य रोगले पनि च्याप्न सक्छ, म नै बिरामी हुन सक्छु भनेर मैले जसरी भए पनि हड्डी मात्रै भए पनि भित्रभित्रै आँसु पिएर बाँच्ने, बिरामीलाई पनि बचाउने भन्ने सोचमै छु।
यो सबैभन्दा गाह्रो सजिलै गरी फाल्न भनेको संवेदनशील अङ्ग। त्यतिखेर डक्टरले सुनाउँदाखेरि तपाईँको रेस्पोन्स के थियो?
मेरो के लागेन मलाई त खास मान्छेको सास निको आस होइन, मर्नुभन्दा बौलाउनु बेच्ने त्यही नै भयो।
त्यही सोच्नुभयो,
मर्नुभन्दा बौलाउनु बेस भन्ने खालको त्यस्तो आउँदो रहेछ मान्छे।
फाल्नु पर्यो भन्ने पीडा चाहिँ हुँदैन रहेछ त्यति।
पीडा भन्दा भने नि मैले त्यही मर्नुभन्दा बौलाउनु नै बेस। जुन अकल्पनीय कुरा हुन्छ त्यो आफै के भन्छ मलाई आफै फिलिङ हुन सक्थ्यो। अकल्पनीय कुरा थियो त्यो नै भयो बस। त्यही बेला मर्नुभन्दा बौलाउनु बेस नै सम्झेँ मैले।
सबभन्दा पहिले हुन्छ नि निको भएपछि भेट्न मन लागेको व्यक्ति
आमा अनि छोरा
आमा र छोरा। दुःख आमा र छोराकै कारण मात्रै हुन्छ।
फ्यामिली हो, फ्यामिली प्रायः सँगै हुन्छ। ऊ अलिकति एजुकेटेड छ, तर आमाको र बच्चाको बढी लाग्छ।
22 वर्षको श्रीमानले छोडेर गएको छोरामाथि देखेको सपनाहरू।
अरूभन्दा मेरो आमाले फरक भयो त्यस्तो लाग्छ मलाई। बुवाले भन्दा आमाले हेरेको
जनयुद्धमा जाँदा पनि आमाले छोरा नजा भन्नुभएको थियो,
भन्नुभयो, तर मैले त्यति बेला अटेर गरेँ।
कसरी सम्झाउनु भएको थियो र अहिले के
आमालाई सम्झाउने भन्दा सधैँ म आमालाई छाडेर जान्थेँ भागेर, कहिले त बाटोसम्म दौडेर भागेर आउनु आउँथेँ।
आमा? त्यतिखेर पनि त तपाईँको ज्यान मुठीमै थियो नि,
त्यति बेला आमालाई अहिले मलाई त्यस्तो फिलिङ हुन्छ। आमालाई त्यति बेला पीडा थियो होला, बुवा पनि घरमा नै, म पनि त्यसरी हिँड्दा त्यो पीडा अहिले मलाई महसुस हुन्छ। आमालाई यो पीडा भएर मलाई फर्काउनु जानुहुन्थ्यो।
अहिले बुझ्दै हुनुहुन्छ।
हजुर।
तपाईँहरूको कन्ट्याक्ट नम्बर अथवा खाता नम्बर केही छ?
छ।
नभए हामी ठिक छ, हामी डिस्क्रिप्सनमा अथवा लिङ्कमा हाल्नेछौँ तपाईँले दिनुभएको खाता नम्बर। अब हामीले यतिखेर शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
नम्बर मोबाइल नम्बर होला।
एउटा लडाकु, एउटा देशको लागि हिँडेको मान्छे कहिले पनि निराश हुँदैन, निराश नबन्नुहोस्। त्यतिखेर पनि तपाईँहरूले आशा बोकेर हिँड्नु भएको थियो, अझ अब पनि आशा गरौँ चाँडोभन्दा चाँडो निको हुनेछ।
धन्यवाद हजुर।
हजुरको परिचयबाट जाउँ।
नमस्कार, मेरो नाम चाहिँ ऋषिराम खड्का। म चाहिँ हाम्रो के अरे धर्मको चाहिँ आफन्त पनि र साथी पनि, हामी एउटै गाउँको।
हजुरले नै बोलाउनु भयो होइन, उहाँसँग कसरी लिङ्कअप हुनुभयो हजुर?
ए त्यस्तो अब उहाँसँग लिङ्कअप भन्दा नि हामी त सानैदेखि साथी हो होइन।
ए
एकदम मेरो आफन्त नै हो उहाँहरू, माउली हुनुहुन्छ र साथी पनि हो। हामी स्कुलमा अगाडि पछाडि भए पनि ब्याजे साथी हो र पछि चाहिँ अब सङ्घर्षको उसमा पनि हामी सँगै थियौँ। हामी एकदम नजिकको साथी हो।
कसरी भयो उहाँलाई घाइते कसरी हुनुभएको थियो? घाइते हुँदाको अवस्था थाहा छ तपाईँलाई?
घाइते त अब उहाँ कसरी हुनुभयो त अब त्यही हो लडाइँ भिडाइँमा होइन। अब कहाँबाट उहाँ चाहिँ अर्घाखाँचीको लडाइँमा हो, सन्धिखर्कमा 2059 साल तिजको अघिल्लो दिन हो, ठ्याक्कै डेट चाहिँ याद भएन।
कहाँको लडाइँमा हुनुहुन्थ्यो त्यतिखेर?
तिजको एकदम रौनक चलिरहेको थियो, त्यसको अघिल्लो दिन हो। उहाँ त्यसपछि उपचार यता प्रक्रिया चाहिँ अगाडि बढ्यो र त्यसपछि पनि उहाँ लामो समय चाहिँ आन्दोलनमै रहनुभयो। अब पछि त अब सबै कुराहरू तितर बितर हुने स्थिति आइसकेपछि उहाँ पनि आफ्नो एउटा केही व्यवसाय गरौँ भन्ने हिसाबले उहाँको एकदम फ्यामिली हिसाबले एक त हामी अब पश्चिमको मान्छे, रुकुमको मान्छे, अब स्वभावले हामी अलिकति अरूभन्दा अलिक गरिब नै हाम्रो पारिवारिक स्थिति हो सबैको। त्यसपछि उहाँ चाहिँ परिवारकै लागि केही गर्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ यस्तो अवस्थामा आइपुग्नु भयो।
यो अलिकति बताइदिनुहोस् न, उहाँको लडाइँ हुनुभयो होइन, उहाँको आर्थिक अवस्था पनि तपाईँले नाजुक छ भनिसक्नु भएको छ। यो अवस्थामा स्थानीय सरकार अथवा तपाईँ आफै पनि लडाकु भएको हिसाबले त्यतिखेरको कमान्डरहरूसँग पहल गरिदिनु भयो तपाईँले?
अब यस्तो छ हेर्नुहोस्, कमान्डरहरूसँग पहल गर्ने भन्दा पनि कतिपय कमान्डरहरू त अहिले खाडीमा छन्, कोही कता छन् होइन, कोही कता छन्। अब पहल मैले मेरो तर्फबाट त म आफै नै बाहिर छु, विदेशमा छु होइन।
हजुर
अब मैले मेरो तर्फबाट मैले व्यक्तिगत रूपले सहयोग गरेको हो एउटा कुरा। र अर्को अब चाहिँ यस्तो मैले चाहिँ कमान्डरहरूसँग अरूसँग यस्तो कुराहरू हुने सम्भव नदेखेर मैले नै मिडियाहरू बरु चाहिँ योभन्दा पनि मिडिया क्षेत्रबाट, अब योभन्दा अगाडि नै मैले कृष्ण रूपालाई चाहिँ मिडियामा ल्याएको थिएँ, मैले नै ल्याएको हो उहाँहरूलाई।
हजुर हजुर।
र अहिले चाहिँ हाम्रो अहिले कम्युनिस्ट सरकार छ, सरकारलाई या स्थानीय सरकारलाई भन्नुभन्दा पनि बरु यो मिडियाको थ्रुबाट चाहिँ धेरै समस्याहरू समाधान भएको हुनाले अहिलेको चाहिँ धेरै कुराहरू जेन्युन कुराहरू चाहिँ मिडियाको माध्यमबाट चाहिँ भएको हुनाले बरु चाहिँ त्यो सरकार उसको पछाडि लाग्नुभन्दा त्यहाँ चाहिँ काम केही पनि हुँदैन। हेर्नुहोस्, त्यहाँ गएर धेरै मान्छेहरू निराश भएका छन्, हामीले देखिरहेछौँ। त्यहाँ गएर समय वेस्ट गर्नुभन्दा बरु चाहिँ यसरी जाने।
त्यतिखेर त तपाईँहरू सरकार बनाउँछु, देश बनाउँछु भनेर लाग्नु भएको थियो नि त, त्यतिखेरको कुरा र अहिलेको कुरामा कसरी परिवर्तन आयो?
अब त्यो त धेरै धेरै फरक छ हेर्नुहोस्। अब नाराको कुरा गर्ने हो, राजनीतिको कुरा गर्ने हो, पोलिटिकल इस्युको कुरा गर्ने हो भने त अहिले पनि अब तर्क गर्ने मान्छेहरूलाई त ठाउँ छ, हामी अझै पनि देश बनाउँछौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ। तर देखिरहेछ सबै कुराहरू भिडियोमै आउँछ अहिले त छर्लङ्गै होइन।
के लाग्छ तपाईँ पनि जनयुद्धमा होमिनु भएको, मैले थोरै अलिकति उहाँको कुरालाई हामी फेरि पनि कोट्याउँछौँ तर अलिकति मोडेँ। त्यतिखेर जनयुद्धमा लाग्नु भएको थियो होइन, र अहिले के पाउनु भएको छ? पाउनु भएको छ तपाईँहरूले सोचे जस्तो देश?
अब पाउने हामीले सोचे जस्तो त पाइएन होइन, हामीले सोचे जस्तो पनि पाइएन। र व्यक्तिगत रूपमा चाहिँ हामीले जे एउटा आकाङ्क्षा त्यहाँ गरेका थियौँ यस्तो होला भन्ने समाजको जुन कल्पना गरेका थियौँ त्यो त पाइएन। तर केही परिवर्तनहरू भएको हो त्यसबाट, तर त्यसलाई संरक्षण गर्न चाहिँ सकेनन् नेताहरूले जस्तो लाग्छ अहिले। अहिले त केही त्यस्तो संरक्षण गरे जस्तो लाग्दैन। किनभने
हाम्रो दाइको कुरा गरौँ न, उहाँको अवस्था कस्तो छ घर पारिवारिक, तपाईँले नजिकबाट निहाल्नु भएको व्यक्ति?
अब उहाँको त एकदम दयनीय छ होइन। अब हुन त हामी सबैको त्यहाँको स्थिति सबैको दयनीय हो, पहाडको ठाउँ छ होइन। अब तपाईँको वर्षभरि काम गऱ्यो 3-4 महिना खान पुग्दैन। अब सबै अब बाढी पहिरो हावाहुरी सबैबाट नेपालकै आम नेपालकै समस्या हो, नेपालीकै समस्या हो यो। उहाँहरूको समस्या पनि त्यही हो। अब उहाँ आफै जागिरी गरेर केही गरेर अलिकति व्यापार केही गरेर गर्छु भन्दा उहाँको स्थिति यस्तो छ। उहाँको बुवा चाहिँ बेपत्ता हुनुहुन्छ 21-22 वर्षदेखि, एउटा अगाडिको मान्छे जसले चाहिँ अलिकति घरको चाहिँ सानैदेखि चाहिँ घरको जिम्मेवारी उहाँकै काँधमा आयो। उहाँकै काँधमा आइसकेपछि पनि सानै उमेरमा उहाँहरूको बिहे भयो। बिहे भइसकेपछि अहिले सानो बच्चाहरू छ दुईवटा। अब उनी बच्चाहरूको भविष्यको कुरा छ। उहाँको यस्तो कलिलो उमेरमा चाहिँ तपाईँको महत्त्वपूर्ण अङ्ग लिङ्ग नै काटिसक्यो होइन। एउटा हुन्छ नि त मान्छेलाई, अब उहाँ आफै पनि बाँच्ने कि मर्ने एउटा दोधारमा हुनुहुन्छ। क्यान्सर जस्तो रोगले थलिनु भएको छ। उहाँ आफ्नै जीवनको सुरक्षित ऊ छैन। अब उहाँसँग श्रीमती हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, उहाँको भविष्य के हुने? समाजले त्यस्तै गरेर हेर्छ होइन। समाज हाम्रो त झन् अझै त्यति शिक्षित समाज पनि छैन, जति सहर बजारतिर शिक्षित समाज त्यहाँ पनि छैन।
ऋण माग्दाखेरि के भन्छन् होला?
ऋण माग्दाखेरि दिँदैनन् होला होइन। अब त्यसपछि अब बच्चाहरू सानो छन्, उनीहरूको भविष्य के हुने होइन। उहाँको आमाको अब एउटा चाहिँ अब बुवा त बेपत्ता हुनुभयो, अब छोराले केही गर्छ कि भन्ने बेलामा छोराको स्थिति यस्तो छ।
पनि।
अब आमालाई रोग बिरामी अब बुढेसकाल लागिसक्यो, विभिन्न रोगले च्याप्ला। अब श्रीमतीको अवस्था यस्तो छ, छोराहरूको अवस्था त्यस्तो छ होइन। अब भन्न त अब मान्छेहरूले भन्ला सामाजिक सञ्जालमा हिजोको त्यो अभिशाप हो, यस्तो हो भन्ला, तर भोलि कसैले पनि देखा हुँदैन। हेर्नुहोस्, भोलि मलाई त्यस्तो समस्या मलाई पनि पर्न सक्छ, अर्कोलाई पनि पर्न सक्छ। अब यो एउटा नियति जुन छ, उहाँलाई चाहिँ यस्तो खालको जुन खालको एउटा अहिले चाहिँ दर्दनाक अवस्था छ, यो अवस्था एकदम साह्रै दुःख लाग्छ, एकदम दुःख लाग्दो छ। मेरो गाउँको मेरो आफन्त भनेर भने होइन, हुन त नेपालमा यस्ता समस्याहरू धेरै मान्छेहरूका छन्, तर पनि उहाँको समस्या चाहिँ विशेष छ। अब यस्तो युवक अवस्थामा 32-33 वर्षको हुनुहुन्छ होइन, उहाँको चाहिँ अब महत्त्वपूर्ण अङ्ग नै काटेर फालिदिइसक्यो। अब मर्ने बाँच्नेको एउटा दोसाँधमा हुनुहुन्छ कि डाक्टरले पनि केही भनेको छैन होइन। एकदम चाहिँ अब अलिकति पैसा भयो भने त उहाँको बाँच्ने स्थिति छ, तर पैसाको समस्या मेन भनेको उहाँलाई पैसाको हो होइन। अब उहाँहरूले नै अपिल गर्नु होला त्यसको लागि। अब उहाँहरूको आफ्नै खातामा यदि कसैले देश विदेशबाट सहयोग गर्न चाहनुभयो भने गरिदिनु होला होइन। जसरी चाहिँ अन्य सहयोग अन्य दुखीहरूलाई गरिरहनु भएको छ उहाँहरूलाई पनि गर्नुहोला।